एक्साइटेड भयो।
मजाले रमाइरहेको छ।
नमस्ते गाइज, म प्रकाश अधिकारी। धेरै पछि ब्लग है यो। आज हामी चाहिँ प्रकृतिको फर्स्ट बर्थडे मनाउनको लागि है हामी यहाँबाट अहिले ओमारू जान्छौँ। ओमारुमा आज हामी केक स्म्यास गर्छौँ अनि त्यसपछि भोलि चाहिँ बर्थडे चाहिँ क्विन्सटाउनमा हुनेछ। यहाँ सबैजना रेडी हुनुहुन्छ, भान्जा पुरै रेडी पुरै जानको लागि है। अब हामी यहाँबाट अब एकछिनपछि हिँड्छौँ, त्यहाँ मन्दिरमा गएर हल्का पूजा गरेर अनि त्यसपछि अगाडि बढ्छौँ। यहाँ भाइहरू आइसक्नु भएको छ अकल्यान्डबाट है यहाँ। अनि यहाँ हाम्रो यहाँ किशोर भाइ। ठिक छ। अब हामी अहिले यहाँबाट ओमारू है, ओमारुबाट चाहिँ अनि हामी चट्टसँग भोलि क्विन्सटाउन है। अनि आज केक स्म्यास ओमारुमा अनि क्विन्सटाउनमा है गाइस। अब तपाईँ ब्लग सुरु भएको छ है, हेर्दै गर्नु, रमाइलो छ। बाटोहरू जाडो जाडो छ, क्लाउडी छ होइन, के हुन्छ थाहा छैन, अगाडि बढ्दैछौँ हामी है। अहिले गाइज हामी मन्दिर जाँदैछौँ है, मन्दिर दर्शन गराएर होइन। हामी मन्दिर यो तपाईँले हेर्न सक्नुहुन्छ, स्वामी यो क्राइस्ट चर्च, न्युजिल्यान्डको क्राइस्ट चर्चको मन्दिर है, श्री स्वामीनारायण मन्दिर। यहाँ जाँदैछौँ हामी। यतिबाट बाटो हो?
यतैबाट हो।
सिधै हो?
सिधै।
ल, मन्दिरभित्र हामी छिर्दैछौँ गाइस।
शनिबारको दिन।
गाइज अब मन्दिर दर्शन भयो होइन, मन्दिर दर्शन गरिसकेपछि गाइज अब हामी चाहिँ चट्टसँग यहाँबाट ओमारू जाँदैछौँ। भाइ पुरै चाहिँ एकदमै चाहिँ एक्साइटेड है सबैजना। अब जाँदैछौँ हामी ओमारू, यहाँबाट सिधै हामी ड्राइभमा हो। पकेटी हाई हाई।
हाई गरिदेऊ।
हाई गरिदियो।
हाई गरिदेऊ।
यो गरिदिनु भने पुरै गुम्मो परेको छ। ल जाउँ जाउँ जाउँ। त्यो एनपिडी छ क्या यालस स्ट्रिटमा,
मलाई
फलो गरौँ। त्यहाँ तेल हाल्ने, त्यहाँबाट सिधै बाटैमा छ कि। जाउँ जाउँ जाउँ। अहिले चाहिँ हामी हिल्समा आएको छौँ होइन। अब यहाँ यसो कफी खाने, यसो जिउ तताउने अनि अलिकति रेस्ट पनि हुन्छ। अनि त्यसपछि यहाँबाट नन स्टप ओमारू है। अब बाटो मैले अरू ब्लगमा देखाएको छैन, तर आज मैले बाटोको खासै खिचेको छैन।
ए ल।
सबैजना भाइ यहाँ रेस्ट गर्दै हुनुहुन्छ है। गाडी कसले हाँकेर आयो?
मैले।
ए भाइले हो, ठिक छ ठिक छ ठिक छ।
ड्राइभर।
अनि हाम्रो यहाँ सानो नानी यहाँ पुरै हाई भन्छौ।
हाई गरिदेऊ।
हाई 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 पकेटी हाई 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 हाई। पकेटी एकदम खुसी छ। अब केक स्म्यास हुँदैछ ओमारुमा है हाम्रो।
ओमारु।
ल गाइज हेर्नुहोस् त यहाँ भाइ बस्ने घरको अगाडिपट्टिको सिन हेर्नु त यहाँ कस्तो छ। ल हेर्नु त्यो पुरै रमणीय। अब हामी चिया खानभित्र जाँदैछौँ है गाइस। यहाँ पुरै अहिले मैले पछाडिबाट गएँ। दिपी चिया बनाउँदैछ है, भाइ यहाँ हुनुहुन्छ है चट्टसँग। चाय अलि राम्रो भयो। मैले जुत्ता यहीँ राखेको भाइ, किनभने जुत्ता खोल्न टाइम लाग्छ नि, म भित्र नआएको। चिया खाएर दौडिने हो।
निन्द्रा मारेको छु यार।
निन्द्रा लाखा सुत्यौ नि त तिमी।
उताबाट आएर सुत्यो पनि हुन्छ।
बर्दास गरिरहेको छ अहिले, बर्दास पुरै बर्दास।
ए भाइ तिमी नुहाउँदा फास्ट के हो? हामी 5 बजे नुहाएर बसेको।
5 बजे।
मैले बिहानदेखिबाटै भनेको डिके उठेर नुहाउ नुहाउ भन्दा भन्दै नमान्ने।
हेर्न सक्नुहुन्छ, हाम्रो यहाँ केक स्म्यासको लागि हाम्रो बर्थडे गर्ल रेडी रेडी भएर बसिरहेको छ।
एकछिन है।
या छोरी ए।
ल, त्यहाँ नतिमी नजिक नजाऊ।
माउ पुरै छ सर छ क्या। स्म्यास।
ह्याप्पी बर्थडे, आफैले ह्याप्पी बर्थडे गरिदियो।
केही पुछ्ने ल्याऊ, ल्याउ न त्यहाँ टिस्यु।
छ टिस्यु, मेरो गाडीमा डब्बा छ।
होइन, त्यही छ, छिटो ल्याऊ।
के छ आज? आज हाम्रो ब्ल्याक लेभल है। सबैजना खिम भाइ, के छ पुरा?
एकदम ठिक छ दाइ, यस्तै चलिरहेछ ल।
ठिक छ।
मेरो कोको कोला खै, मेरो जुस खै, मेरो जुस। ए, फ्यान्टा फ्यान्टा गाइस, फ्यान्टा।
हामीले चाहिँ
फेरि पाँचवटा ड्रिङ्क मिक्स गरेर कसैले खान्छ त्यो?
अनि भाइले बनाउनु भएको प्याक है, दामी छ। के छ?
ओ, सोडा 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 हाल्यो।
ल ल ल ल ल ल ल ल, चियर्स चियर्स चियर्स। यो ब्लग हो, टेन्सन नलिनु।
ह्याप्पी बर्थडे भगिनीलाई।
ल ल ल।
ल्याउ त, बेलुन ल्याउ त, के दिनु त?
यस्तो चिज दिएन, हल्का दिए नदेखिन त, नदिरहेको छ कसैको।
हामी हल्ला गर्ने हो।
आवाज मात्रै लाग्यो।
To you, happy birthday, dear
अब हामी प्रकृतिको आज भन्न चाहिँ मेन बर्थडे चाहिँ हामी क्विन्सटाउनको चाहिँ पुरा प्रकृतिमय ठाउँमा चाहिँ जाँदैछौँ हामी है। हामी आज यहाँबाट तिनवटा गाडी लिएर जाँदैछौँ, एउटा रातो भयो, त्यो सेतो भयो, एउटा गाडी कता घुम्न गएको छ। प्रकृतिको अब मेन प्रकृति। साथी, अब हामी क्विन्सटाउन जाँदैछौँ। प्रकृतिको मेन थिम चाहिँ हाम्रो क्विन्सटाउनमा हो र हामी चाहिँ नेचरमा चाहिँ आज केक काट्ने कुरा छ होइन। अब अहिले 9 बजिसकेको छ। ओमारुबाट हाम्रो 3, 3.5 घन्टाको ड्राइभ हो। बाटो एकदमै हिउँ परेको छ अरे, पुरा चिप्लो छ अरे, बरफ छ अरे यता दुनियाँ भनेर सुनिरहेको छु होइन। त अब बाटो कस्तो हुन्छ तपाईँले देखि नै हाल्छु, भिडियो आइ नै हाल्छ। तर गाइज, अब हामी क्विन्सटाउनमा देखाउँला है, सबैजना भेटौँला है।
साथी हो, अब हामी जाँदैछौँ है क्विन्सटाउनतिर। हामी यहाँ अब यहाँ हेर्न सक्नुहुन्छ यो लेक।
एबमोर।
कुन लेक हो अरे?
एबमोर।
एबमोर, लेक एबमोरतिर छौँ हामी। यहाँ हेर्न सक्नुहुन्छ कलर, पानीको कलर कति राम्रो छ।
पुतलीले गीत गाउँछन्।
तेरा मुझसे है पहले का नाता कोई, यूं ही नहीं दिल निभाता कोई। तेरा मुझसे है पहले का नाता कोई, यूं ही नहीं दिल निभाता कोई। जाने तू या जाने ना, माने तू या माने ना।
नमस्कार है, म प्रकाश अधिकारी। धन्यवाद सबैजनालाई, यति साथ सपोर्ट दिनुभयो। प्रकृतिको केक भन्दा हिजोदेखि हामीले काट्न सुरु गरेको। हिजो हामीले केक स्म्यास गऱ्यौँ ओमारुमा, अनि बेलुका राति हामीले चाहिँ केक काट्यौँ ओमारुमा। ओमारुको भाइ डिके भाइ, किम भाइलाई धेरै धेरै धन्यवाद, जुन प्रकृतिको बर्थडे अर्गनाइज गर्नुभयो। हामीलाई त थाहा पनि थिएन है, केकहरू अर्डर गरेर दुनियाँ रमाइलो भयो हिजो। र चाहिँ यसरी चाहिँ माया सधैँ सब साथ सपोर्ट पाउँदै गरौँ। अनि अकल्यान्डको भाइ किशोर भाइ अनि मन्दिप भाइ अकल्यान्डबाट आउनुभयो प्रकृतिको बर्थडेको लागि र भाइले अहिले आजको दिनसम्म जुन योगदान गरिरहनु भएको छ, त्यसको लागि भाइलाई धेरै धेरै धन्यवाद। यसरी चाहिँ अब प्रकृतिको बर्थडेमा चाहिँ सधैँ आउनुपर्छ है, एकचोटि आएर मात्र हुँदैन। अनि भान्जालाई पनि धेरै धेरै धन्यवाद, भान्जाले जुन सपोर्ट गर्नुभयो यसरी चाहिँ मामा माइजूलाई साथ दिएर होइन। हामीले अहिले प्रकृतिको भर्खर केक काट्यौँ र यो चाहिँ आजको अन्तिम भनौँ न, अब चाहिँ वान इयरको केक सक्यो। अनि अब हामी सबैजना रिल्याक्स मुडमा छौँ। अनि अब अहिले मजाले अब चाहिँ खानासाना खाएर अब भाइहरू चाहिँ कता आज क्विन्सटाउन नाइटमा जाँदै हुनुहुन्छ एक्सप्लोर गर्न है।
एक्सप्लोर गर्ने।
अब हामी चाहिँ अब घरमा बस्छौँ है गाइज। हामी भोलि बिहान अब हामी फेरि क्राइस्टचर्च ब्याक हुन्छौँ है गाइज। भोलि फेरि अब हजुरहरूलाई अन्त्य गर्छु यो ब्लग चाहिँ मैले अहिले यहीँ अन्त्य गर्छु। क्विन्सटाउनबाट भनौँ आज प्रकृतिको केक काटेर हामीले सक्यौँ। अनि अब भोलि ब्याक टु हामी क्राइस्टचर्च भइ नै हाल्छ। सबैजनालाई धन्यवाद दिँदै है गाइज, अब अर्को ब्लगमा फेरि भेटौँला। यही हो हाम्रो प्रकृतिको birthday special. Thank you, bye.